शरीरले साथ दियो भने बिहान बिहान वाक गर्नुपर्छ, स्वास्थ्यको लागि एकदमै फाइदा हुन्छ। ल हेर्नुस् त, आकाश बादलले ढाकेको छ, पानी चाहिँ परेको छैन। त्यति बेला एउटा सानो कुकुर गेटमै थियो। अनि हामीहरूले यहाँ मन्दिर देख्यो, सानो चिटिक्क राधे कृष्णको मन्दिर। अनि हामी गणेश भगवानको पनि दर्शन गर्यौँ, पालै पालो लाएर महादेवको पनि दर्शन गर्यौँ। सबै भगवानहरूको दर्शन गरेर अब हामी चाहिँ भित्र जाँदैछौँ। भित्र चाहिँ राधे कृष्णको मन्दिरमा एकदमै विराजमान हुनुहुन्छ राधा कृष्ण, हरे कृष्ण। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज म फेरि धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु, पहाडी स्टाइलमा राजमाको रेसिपी लिएर। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। ल हेर्नुहोस् त, मैले हिजो नै भिजाएर राखेको राजमा अब कुकरमा उसिन्न हाल्दैछु। एउटा हातमा क्यामेरा अनि अर्को हातले काम गर्दा त यस्तै हो, यताउति झर्दैछ। उसिनेर पनि मेरो पाकिसक्यो राजमा, यत्तिको भइसक्यो। ल हेर्नुहोस् त, अब म बिस्तारै पकाउन सुरु गर्दैछु। सुरुमा मैले कडाई बसाएँ अनि यसमा म थोरै तोरीको तेल राख्दैछु। मलाई कम तेल नै मनपर्छ आजकल, पहिला पहिला म कति धेरै खान्थेँ, तर आजकल म थोरै राख्दैछु। अनि यहाँ काटेको लसुन अनि टमाटर र हरियो साग पनि छ, रायो हालेर बनाउँदैछु। यताउति काटकुट गर्दासम्म कडाईको तेल पनि तातिसक्यो। तेल तातिसकेको भएर मैले सुरुमा मेथी फुराइदिएँ। मेथीलाई एकछिन पड्किन दिएपछि बिस्तारै त्यसमा अलिकति तोरीको दानालाई पनि फुराउँदैछु। एकदमै टेस्टी हुन्छ यो हालेको, अझै जिरा भएको भए झनै राम्रो हुन्थ्यो। त्यसपछि मैले खोर्सानी राखिदिएँ अनि काटेर राखेको लसुन पनि राखिदिएँ। लसुनलाई ब्राउन हुने गरी भुट्नुपर्छ अनि लसुनको एकदमै टेस्टी हुन्छ। मलाई प्याजभन्दा लसुन हालेको साह्रै मनपर्छ। यो चाहिँ पहाडी स्टाइलको राजमा बनाउँदैछु। हजुरहरूले यसरी बनाउनु भएको छ त? राजमामा रायोको साग हालेर बनाउनु भएको छ, एकदमै टेस्टी हुन्छ। ल अब हेर्नुहोस् त, यत्तिको भइसक्यो। त्यसपछि मैले काटेर राखेको टमाटर पनि राखिदिँदैछु। तर आज मेरो टमाटर चाहिँ त्यस्तो राम्रो पाकेको छैन, पाकेको भए अझै राम्रो हुन्थ्यो स्वाद, तर पाकेको थिएन, हरियो हरियो टमाटर थियो, त्यही पनि राख्न त पर्यो। अब ल हेर्नुहोस्, म यसरी भुट्दैछु। एकछिन चलाउँदै चलाउँदै भुट्नुपर्छ। त्यसपछि अझै राम्रोसँग पाकेन भने यसलाई मैले पन्युले म्यासमुस गर्दैछु। हरियो टमाटर यत्तिको नै पाक्ने भयो, योभन्दा राम्रो पाकेन। त्यसपछि मैले यसमा रायोको साग पनि राख्दैछु। मलाई राजमामा रायोको साग हालेको असाध्यै मनपर्छ, त्यही भएर मैले यो भिडियो हजुरहरूसँग पनि सेयर गरेँ। हजुरहरू पनि एकचोटि बनाउनुहोला अवश्य, एकदमै टेस्टी हुन्छ। त्यसपछि रायोलाई राम्रोसँग भुट्नुपर्छ, यसको पानी सुक्ने गरी बिस्तारै राम्रोसँग चलाउँदै भुट्नुपर्छ। जति चलायो त्यति नै टेस्टी हुन्छ रायोको साग। अनि अब म यसलाई एकछिन छोपेर पनि राख्छु। त्यति बेला म यता राजमालाई अलिकति मिच्दैछु, अलिकति ग्रेभी जस्तो हुन्छ नि त, अझै टेस्टी हुन्छ। ल हेर्नुहोस् त, मेरो रायोमा पानी नै सुकिसक्यो, सुक्खा भयो। अब त्यसपछि यत्तिको सुकिसकेपछि हामीले यसमा मरमसला हाल्नुपर्छ। सुरुमा बेसार राखिदिएँ, त्यसपछि स्वादअनुसारको नुन, अनि त्यसपछि स्वादअनुसारको जिरा धनियाँ पनि राखिदिएको छु। धेरै राखेको छैन, किनभने यो मेरो पहाडी स्टाइल हो, एकदमै स्वादिष्ट हुन्छ। अनि त्यसपछि एकचोटि चलाउनुपर्छ मसला हालेर, चारैतिर लागोस् भनेर। रायो यताबाट भुटिँदासम्म कुकरमा सिटी पनि लागिसक्यो, भात पनि हाम्रो पाकिसक्यो। अनि यहाँ दाल पनि पाक्दैछ। मैले रायो भुटिसकेपछि अघिको राजमा राख्दैछु। राजमामा रायो राखेको एकदमै मिठो हुन्छ। रायो नभए मुलाको पात राखेको पनि असाध्यै मिठो हुन्छ। यो चाहिँ हाम्रो पहाडी स्टाइलको खाना हो, राजमा बनाउने तरिका।
सधैँ यसरी नै हामीले बनाएर खाने गर्छौँ। हजुरहरूले कसरी बनाउनुहुन्छ? अनि त्यसपछि अलिकति मैले पानी पनि राखिदिइसकेँ। अनि म अब यसलाई उम्लिँदासम्म छोपेर राख्छु। मान्छेले मान्छेलाई नै चिन्न छोडिसकेको छ। त्यसैले अहिले हामी आफूमा जे छौँ त्यसैमा खुसी हुन सिक्नुपर्छ। अरूको देखासिकी गरेर होइन, अरूको आलोचना गरेर होइन, अरूको कुरा काटेर होइन, आफूमा जे जे छ त्यसैमा खुसी हुन सिक्नुहोस् न। अरूको कुरा काटेर के पाइन्छ र यो संसारमा? हामी आज छौँ तर भोलि छैनौँ, कसले देखेको छ र है? त्यसैले आफू खुसी हुनुहोस्, अरूको कुरा अरूले नै गर्छन्, हामीले अरूको कुरा गर्ने नै होइन, अरूको चिन्ता लिनु पनि पर्दैन। आफू खुसी हुनुहोस्, जिन्दगी स्वस्थ बनाउनुहोस्। मेरो राजमाको दाल पनि पाकिसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रोसँग उम्लिँदैछ। अब म ग्यास बन्द गर्छु। त्यसपछि अलिकति हरियो धनियाँलाई पनि राख्दैछु, असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस् त आज मेरो सिम्पल पहाडी स्टाइलको राजमाको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई? अब म छोपेर राखिदिँदैछु। दाल पाकेसम्म मैले यता अर्को कडाई पनि बसाइदिएको छु। हरियो सागलाई काटकुट पारेर, यो पनि रायोको साग नै हो, म रायोको साग पनि भुट्दैछु। सुरुमा मेथी पड्काइदिएँ, त्यसपछि म यसमा सुकेको खोर्सानी पनि राख्दैछु। सुकेको खोर्सानी राख्यो भने अझै टेस्टी आउँछ हरियो सागमा। अनि यहाँ मेरो रायोको साग पनि पाक्दैछ। आजको मेरो बिहान बिहानको सिम्पल खाना। आजको मेरो बिहानको सिम्पल पहाडी स्टाइलको खाना पाकिसक्यो। ल हेर्नुहोस्, अब चाहिँ मेरो खाना रेडी भइसक्यो। म चाहिँ स्कुल जान ढिला हुन्छ केटाकेटीलाई भनेर छिटो छिटो बनाएर अब केटाकेटीलाई खाना दिँदैछु। अनि त्यसपछि म मेरो नानीलाई बस स्टपसम्म छोड्न जाँदैछु। नानी र म, अनि बाबु अघि नै गइसक्यो। म चाहिँ नानीलाई बस स्टपमा छोडेर अब चाहिँ म घर आउँदैछु। अहिले त हेर्नुहोस् न, यस्तो राम्रो घाम लागेको छ, मौसम एकदमै आनन्द आउने खाले छ। अनि भित्तामा हेर्नुहोस् न, यस्तो राम्रो राम्रोसँग पेन्टिङ गर्नुभएको छ कि कसैले पोस्टर टाँसेको जस्तै देखिन्छ। तर यो पोस्टर टाँसेको होइन, यो चाहिँ हातले बनाएको पेन्टिङ हो। अहिले चाहिँ जताततै यस्तो राम्रो राम्रो पेन्टिङ गरेर सुन्दर सहर बनाउनमा सबैको एकदमै ठुलो हात छ र जसले यो पेन्टिङ बनाउनु भएको उहाँहरूलाई धेरै धेरै सम्मान पनि छ है। यस्तो राम्रो हाम्रो नेपालको कला संस्कृति झल्किने गरी बनाउनु भएको छ। मन नै आनन्द आयो यो हेर्दाखेरि।
अनि त्यसपछि हामीहरू बाटोमा हिँड्दा हिँड्दै कोटेश्वर महादेव स्थान मन्दिरमा पनि आइपुग्यौँ। टिका लाएर निस्क्यौँ भनेको यहाँ चाहिँ मन बिनाको धन ठुलो 2 मुभीको शुभ मुहुर्त हुँदै रहेछ। ल हेर्नुहोस् त, उहाँहरू को को हुनुहुन्छ, हजुरले पक्कै पनि चिनिसक्नुभयो होला। उहाँको बारेमा मैले केही भन्नुपर्ने छैन। महादेव स्थान मन्दिरको दर्शन गरेर पनि म अब घर आइसकेँ। हजुरहरूलाई मेरो छोटो मिठो भिडियो कस्तो लाग्यो? जिन्दगीमा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Take care, bye, thank you so much.